नमस्कार, गुड मर्निङ सबैजनामा। अब चाहिँ हामी आज चाहिँ फेरि मुस्ताङ जानुपर्ने हुन्छ। अब 7 बजे, 7 बजे अहिले। अब उठिसक्यो, फ्रेस भयो, अब ब्रेकफास्ट गर्नु जाँदैछु। अनि त्यस पछाडि चाहिँ हामी मुस्ताङको यात्रा हुन्छ। तपाईँलाई अनि के कस्तो हुन्छ देखाउँदै लानेछु है त। ल, मौसम चाहिँ अलिक पानी पर्ला जस्तो भइरहेछ।
ल, पानी।
तर अब के हुन्छ, टेम्परेचर बढेको छ, होइन? हेर्दै जाउँ कस्तो हुन्छ है त। ल, ब्रेकफास्ट पनि यस्तो छ है त आजको।
ल, हामी चाहिँ पोखराबाट पनि हिँडिसक्यौँ। अब यहाँबाट 4-5 घन्टा लाग्छ होला मुक्तिनाथ पुग्नु। अब हेरौँ कस्तो रमाइलो हुन्छ होला सायद। हामी पनि फर्स्ट टाइम हो। अब हेर्दै जानु होला कस्तो हुन्छ है त। म दामी दामी भ्यूहरू देखाउँदै लानेछु, रमाइलो गर्दै जानेछौँ। फुल भिडियो हेरिदिनु होला है त। यो चाहिँ च्याङ्रा भेडाहरू माथि मुस्ताङबाट ल्याएको अरे यो दसैँको लागि। छानी छानी 2-4 हजार छ।
हजुर? भेडा, भेडा होइन, च्याङ्रा हो नि। भेडा पनि छ तर अलिअलि। आमामामा। रातो सिङ गरेको रहेछ, निलो सिङ गरेको रहेछ। किन साटिन्छ भनेर हो क्या हो? भेडा साटिन्छ भनेर आफ्नो सिङको कलर गरेको होला नि। राम राम, यो चाहिँ। उहाँ त ताप्लेजुङतिर पनि पाउँछ यस्तो सुँगुर, बाख्रा, कुखुरा बेच्ने ठाउँ। हिमाल जाने बाटो पनि यतै हो क्या हो? हजुर?
सेल्फी स्टिकमा चाहिँ हाल्नुपर्छ नि, छोटो बनाएर बोक्ने क्या, यसो खिच्दै हिँड्दा सजिलो। जति चाहियो ठ्याक्कै खिचिहाल्दा हुन्छ क्या।
दामी हो।
पहाड। ल, यस्तो बिच बिच बाटोतिर चाहिँ यस्तो झरनाहरू चाहिँ धेरै देख्न पाइँदो रहेछ यहाँ चाहिँ, होइन?
यहाँनिर गरौँ न यस्तो।
ल, अब हाम्रोतिर चाहिँ यस्तो झरना खोज्नुपर्छ। यो चाहिँ यो मुस्ताङ जाने बाटोमा चाहिँ यस्तो झरनाको चाहिँ, झरना कति हो कति नि यो, हेर्नु त। वाउ। स्विमिङै खेल्दा हुने छ नि त है। दामी छ।
ल, तातो पानीमा पनि खाना खाने कुरा भयो, भोक लागेर। दामी छ खाना चाहिँ।
ल, यो चाहिँ तातोपानी बजार। यहाँ एकदमै राम्रो होटल पनि खोलेको रहेछ।
र यहाँ खानेकुराहरू चाहिँ एकदम मिठो पाउँदो रहेछ है। हामीले चाहिँ यहाँ खायौँ। तपाईँहरू आउँदा यहाँ मिलन होटलमा खाँदाखेरि खानु होला। ल, यस्तो पहाड छ है। यहाँ पुलिस चौकी पनि छ रहेछ। एकदम राम्रो ठाउँ। अब यहाँबाट चाहिँ छ होला अझै 2 घन्टा जति लाग्छ। हिमाल पनि छ, तर यहाँ छेकिरहेको छ अहिले पहिरोले।
ल, बाटो अहिलेसम्म चाहिँ राम्रै छ। यहाँबाट माथि कस्तो छ थाहा छैन, तर यहाँभन्दा माथि अझै राम्रो छ भन्दै हुन्थ्यो नि त यहाँहरूले। र त्यस्तो नराम्रो छैन, ठाउँ ठाउँमा त्यस्तो पहिरोहरू झरेको, पानी पर्दा चाहिँ झर्छ होला यो पहिरोहरू, नभए राम्रै रहेछ। स्कुटरमा आइराख्नु भएको छ धेरैजना चाहिँ।
कस्तो काम। म त डर लाग्यो नि। कस्तो छ है। So beautiful. Oh my God. मान्छेहरू हुँदो रहेछ भनेको। किन उत्रिनु भएको? अँ, अघि खिचेको। दाना 3 किलोमिटर अरे। हल्लिएर के हुँदैन रहेछ।
यो चाहिँ लेटे भन्दा अलिकति माथि, स्वर्गको टुक्रा भन्दा नि मिल्छ यो, होइन? हेर्नुहोस् त, पहाड भनेको यस्तो हो नि त, आम्मामा। पारी अन्त झर्ना फेरि कस्तो छ, खोला बगर। सही छ नि त। रुखहरू पनि कस्तो हरियाली छ क्या, झर्नै झर्ना। यो पर चाहिँ दामी ठुलो ठाउँ छ। ल, यहाँ चाहिँ अब यहाँ तातो तातो चिया कफी खाने। ल।
She moves like a map with no borders, a whisper caught in the wind. I see her boots at the corner cafe, with a notebook and a grin. She's Chasing skies I've never named while I stay in my lane. But something in the way she moves keeps pulling at my chain. Oh, traveler, you carry the sun in your stride, leaving behind what I hold inside. If I don't ask your name today, I may never get the chance to walk beside your wandering dance. She hums a tune I've never heard in languages I can't speak. She writes down cities on her wrist and dreams she'll never keep. I sip my coffee, miss my cue, still anchored by my fear. But time rolls on like open roads, and soon she won't be here. Oh, traveler, you carry the sun in your stride, leaving behind what I hold inside. If I don't ask your name today, I may never get the chance to walk beside your wandering dance. Maybe next year in Madrid, or on some quiet mountain ridge, I'll see you turn and I'll be brave. But what if courage comes too late? Oh, traveler, the world is your open gate, and I just stood afraid of fate. If I don't take that step today, you'll vanish with the train, and I'll never see your smile again.
ल भयो, यस्तो रहेछ झारकोट अरे। ल, मुक्तिनाथ बजार, मुक्तिनाथ आइपुग्यो।
अहिले चाहिँ हामी मुक्तिनाथ पनि आइपुग्यो 3 बजे। होटल चाहिँ दामी दामी हुँदो रहेछ यहाँको, ट्रिक्क परेको सफा, टोइलेट बाथरुम पनि दामी छ, तातो चिसो पानीको पनि व्यवस्था रहेछ। त्यो माटो लाग्छ हौ त्यसको। ल, होटलै होटल, राम्रो राम्रो होटलहरू पनि छ। अब भोलि बिहान चाहिँ दर्शन गर्ने, मन्दिर चाहिँ उतापट्टि छ। अनि अहिले चाहिँ हामी अब छिटो आइपुग्यो र माथि अब फोटोहरू खिच्नु जाने, घुम्नु जाने अलिक मासतिर डाँडासम्म।
ऊ पर जाऊँ न डाँडामा।
ल, यो चाहिँ मुक्तिनाथ बजार गाउँै रहेछ। अब मुक्तिनाथ मन्दिर चाहिँ पारि भित्तामा हो।
बजार, नेपाली गाउँ रहेछ फेरि अर्को। ल। ल, यो पनि होटलै होला, होटलै खोल्नु लाग्यो होला, अहिले चाहिँ बन्द छ। यहाँ तल चाहिँ कारहरू पार्किङ गर्ने ठाउँ। यस्तो भित्ताबाट पानी उम्रिन्छ हेर्नुहोस् न, टक्क भित्ता छ्याडेर झिके जस्तो क्या। मलाई यहाँ चाहिँ अचम्म लागेको चाहिँ पानी चाहिँ प्रशस्त पाउँदो रहेछ जतासुकै। पानी नै पानी छ क्या भित्ताबाट, सबै खोलै खोला, पानीको चाहिँ दुःख रहेन। हामी आउनेछु तलबाट। ल, त्यहाँ तलबाट हुँदै हुँदै टक्कै त यो मुक्तिनाथ बजार हुँदै सबैतिर छ यो एरिया। खच्चड चाहिँ घोडा खच्चड, घोडा तान्छ सबै। बाइकले चाहिँ तान्नु गाह्रो पर्दछ यो ठाउँमा चाहिँ।
खै त पछाडिबाट तपाईँलाई देखाउनु कस्तो हुँदो रहेछ यो साइड।
पानी पर्छ भनेर?
हजुर, पानी परेको थियो, त्यही भएर तानेको। निकालिदिउँ।
ए, जान्दैछ फोटो खिच्नु। के हो यसको नाम?
यसको नाम त काले हो।
काले?
ल, खुट्टा यहाँ गर्नु पहिले।
होइन, उफ्रिएर जाँदैन नि।
जाँदैन, ढुक्कै हो, आनन्दले बस्छ, नचढ्दासम्म।
त्यो ब्रेकै यस्तो यस्तै।
हजुर।
त्यो त भने।
हिँडाइदिनु हिँडाइदिनु।
हुन्छ काले।
कता हो?
के दिनुहुन्छ होला खानेकुरा?
यसले त चना, घाँस, मकै।
कति खान्छ दिन्छ?
यो सौको हो यो घोडा, म त काम गर्न बसेको।
खानु त दिन्छ सबले?
दिन्छ, अहिले त टन्नै दिन्छ झन्। दिन्छ, घाँस दिन्छ, चना दिन्छ, मकै दिन्छ।
भयो, यस्तो गर त फोटो।
भोलि चाहिँ कहाँ भयो?
मुक्तिनाथको जोमसोममा।
अरू भोलि कहाँ भयो जाने?
अप्पर मुस्ताङ।
अब भोलि चाहिँ हामी यहाँबाट दर्शन सर्शन गरेर अप्पर मुस्ताङ जान्छौँ होला।
चाइनाबाट।
माथि बोर्डरसम्मै। भोलि त्यहाँ के भन्ने ठाउँमा बस्छौँ?
भोलि त माथिबाट फर्किहाल्छ नि, जोमसोम आएर बस्छ नि।
भोलि होइन, पर्सि हो।
ए हो, माथि।
भोलि चाहिँ त्यहाँ माथि गएर बस्छौँ लोताङमा।
लोताङ।
त्यहाँबाट माथि बोर्डर गएर बिहान गएर यता जोमसोम आएर बस्छौँ होला सायद। तर अब एकदम चिसो चिसो रहेछ। तपाईँहरू पनि आउँदै हुनुहुन्छ भने चाहिँ तातो तातो लुगा लाएर आउनु होला। यहाँबाट फेरि त्यो अप्पर माथि जाने भने त झन् साह्रो तातो चिसो छ अरे। घाम गएपछि चाहिँ चिसो हुँदो रहेछ यहाँ पुरा।
लेखेर म कामी पनि भन्नु।
अनि भोलि त्यहाँ जान्छौँ, त्यहाँबाट पर्सि चाहिँ हामी फेरि यता तल के पो हामी यहीँ नगएको जोमसोम, त्यहाँबाट अर्को के पो के ताल पनि छ अरे त्यहाँ। अनि उता दुम्बा लेक ताल, त्यहाँबाट तल अघि हामी ननिस्किएको के पो
दुम्बा लेक। जेरी गल्ली।
जेरी गल्ली, माल्पा के पो?
मार्पा।
मार्पा। मार्पा भन्ने ठाउँमा नि हामी ननिस्किआएको अघि हामी सिधै र फर्किँदाखेरि त्यहाँबाट निस्किँदै निस्किँदै घुम्दै जाने भनेर एकैताल माथि आयौँ र रमाइलो छ।
रमाइलो छ।
ल।
ल।
अब फेरि देखाउँदै लानेछु है तपाईँहरूलाई। ल, यो माथि चाहिँ गुम्बा रहेछ।
गुम्बा हो।
अनि त्यो माथि देखेको डाँडा पनि फेरि त्यो लोङदाई के गाडिरहेको छ, भल्लिरहेको छ त्यहाँ कहाँबाट जाने बाटो हो।
ए ऊ माथि चाहिँ देखेछ बाटो हो कि के हो, त्यत्रो माथि गएर पनि मान्छेहरूले पूजा गरेको रहेछ।
देवी देउता।
अब चाहिँ हामी अब यहाँ खाजासाजा खाने, के खाने?
सुकुटी।
सुकुटी पाउँछ अरे, थुक्पा, याकको खोइ के को हो, ट्राई गर्नुपर्छ।
थुक्पा, याकको।
अनि भोलि
एकछिनपछि भन्छौँ कस्तो लाग्छ भनेर।
यहाँबाट माथि जाँदा हुन्थ्यो, भोलि बिहान जाने भन्दै हुन्छ। एकजना दाईहरू पनि, दाई दिदीहरू पनि भेटेको छ हामी बाटोमा आउँदाखेरि।
यहाँ होइन नि, ए हो,
भोलि उता जाने अरे, हामीसँगै जाने भनेर। अनि स्वस्ति चाहिँ यहाँसम्म मात्रै आउनुभएको थियो अरे, पोहोर चाहिँ त्यहाँबाट फर्केर माथि जानु बिर्सिनु भयो अरे क्या, ठाउँ थाहा नभएर।
थाहा भएन।
अनि अब फेरि यसपालि आउनुभएको अरे, पोहोर आउनुभएको थियो अरे। अनि हामीले तल भेटेर तातो पानीमा सँगै खाना खाएर, हाम्रो पनि साथी थिएन, ठिक्क सँगसँगै आइयो, भोलि सँगसँगै जाने। उहाँलाई अलिक थाहा पनि रहेछ बाटोहरू पहिला आएको कारणले। यो यस्तोहरू चाहिँ यो घोडा राख्नुलाई बनाएको रहेछ है, यो सानो सानो, त्यो कुन फिल्ममा देखाइरहेको छ नि यस्तो। हिजो अस्ति हामीले फिल्म हेरेको के भयो, सौगात मल्लहरूको, सौगात मल्लको हेरेको थियो नि युट्युबमा, यस्तैमा घोडा थुन्छ नि त्यो घोडा राख्नु लागि, घोडा यस्तो चौरीहरू राख्नु लागि बनाएको छ कि।
होइन हजुर, अँ तर बिर्सेँ।
यो चाहिँ घर हुँदो रहेछ नि साइडमा चाहिँ कम्पाउन्ड जस्तो क्या, अनि मेन ढोका हुँदो रहेछ, त्यो चाहिँ घोडा थुन्नुको लागि होला। यहाँ भन्दा नि रमाइलो चाहिँ त्यो तल जोमसोम त्यतातिर चाहिँ अलिक अझै राम्रो रहेछ ठाउँ चाहिँ, जोमसोमको त्यो एरिया चाहिँ फोटोहरू खिच्नु लागि चाहिँ। यहाँ चाहिँ अलिक बस्ती धेरै, अनि त्यस्तो राम्रो त छैन, राम्रो त राम्रै छ, तर अलिकति यहाँ चाहिँ भत्किएकोहरू बाटोहरू अलिक भत्किएकोले गर्दाखेरि त्यहाँ चाहिँ पुरा क्लियर सिनै मात्रै छ। तर अलि मान्छे जहाँ जहाँ बस्यो त्यहाँ चाहिँ हरियाली हुँदो रहेछ है, अरू ठाउँ चाहिँ फेरि सबै सुक्खा हुन्छ। ढुङ्गा चाहिँ मलाई यहाँको दामी लाग्यो यार, इँटालाई जित्दो रहेछ नि त ढुङ्गाले। ल अब फेरि अहिले भेट्नेछौँ है त।
दिनु
ल यो चाहिँ भोलि हाम्रो अब प्रसाद
कति लाने? एउटा दिनु।
मम्मीहरूलाई आमाहरूलाई मालाहरू किन्दैछौँ, अनि भोलि यसलाई मन्दिरमा छोएर पूजा गरेर
पेन चाहियो मिलाएर दिनु। पनि एउटा गरिदिनु।
लानेछौँ। ल हामी बस्ने होटल चाहिँ यहाँ हो, मन्दिर चाहिँ त्यहीँ नजिकै पर्छ, यहाँबाट हिँडेर जाँदा 10 मिनट पनि लाग्दैन, माथि हो।
कति किनिलाई हेर्नु न। ल नि हौ। 280 280सम्म गरिदिन्छु।
बोकिराख्नु के हो।
कहाँ फ्रिजमा टाल्नु क्या हो? हो लाने हो? कुन लाने? कुन लाने यो?
यहाँको थुक्पा चाहिँ दामी चिसो ल्याइदियो, काठमाडौँभन्दा चाहिँ धेरै मिठो। चाउचाउ साँधेको पनि फेरि दामी पाउँदो रहेछ। अब सुकुटी आउनु बाँकी छ, हेरौँ कस्तो आउँछ। सुकुटी पनि आइसक्यो,